नमस्कार हजुरहरूलाई, फेरि पनि आज नयाँ भिडियो लिएर आउँदैछु है। र विषय रहेको छ आजको जुन निङ्गुरो, जुन हामी सबै तपाईँहरू हामी सबैले खान्छौँ है। र यो चाहिँ स्पेसल निङ्गुरोमा आउँछ। निङ्गुरो यो चाहिँ लेकको जुन चाहिँ पाखुटे निङ्गुरो भनिन्छ है। हेर्नुहोस्, सिस्नु पनि रहेछ यहाँ, तर सिस्नु त यो असिनाले छुटेर पुरा अलग पत्ला बनाइदिएछ क्या। हेर्नुहोस् निङ्गुरो यहाँ अलिकति मैले टिपेको छु, यहाँ पनि छ निङ्गुरो। ओहो, यहाँ पनि रहेछ, तर यो पुरा असिनाले बिगारेछ। यसरी टिपिन्छ यसलाई है। यो सब्जी एकदमै राम्रो हुन्छ। स्पेसल्ली यो चाहिँ अब आलुहरूसँग, बस्तीको आलुसँग चाहिँ एकदमै मिल्छ। यो सुकै पकाइ खानु पनि केही छैन, एकदमै राम्रो छ। हेर्नुहोस् यहाँ पुरा निक्लेको छ। यो चाहिँ पाखुटे निङ्गुरो भन्छ, जुन चाहिँ यो चाहिँ एकदमै हाई अल्टिट्युडमा पाउँछ है। अलिक मानि नै यो चाहिँ एकदम लेक जग्गामा पाउँछ। यहीँ रहेछ। आम्मामा, एक छाक चाहिँ लानु पर्यो। सक्यो के हो, ए यहाँ पुरा पुरा रहेछ। आम्मा, सबै असिनाले बिगारेछ नि यो। र आशा गर्छु है हजुरहरूले यस भिडियोलाई मन पराइदिनुहुन्छ होला। र को को खानुहुने निङ्गुरे साथै सिस्नु पनि रहेछ, कमेन्ट गरिदिनुहोस् है कतिको मनपर्छ तपाईँहरूलाई यो। साथै यो निङ्गुरो चाहिँ यो जुन चाहिँ मार्च लास्टदेखि सुरु हुन्छ है, यसको सिजन चाहिँ मार्च लास्टदेखि सुरु भएर चाहिँ यो पाखुटे निङ्गुरे तपाईँले अप्रेल मे जुनसम्म चाहिँ तपाईँले 2-3 महिनासम्म चाहिँ तपाईँले यो निङ्गुरे पाउनुहुन्छ है। र यो चाहिँ एकदमै मिठो हुन्छ सब्जी, हजुरहरूले पनि खाएकै होला है पाखुटे निङ्गुरे। र यो निङ्गुरे चाहिँ अब छुर्पीसँग पनि एकदमै मिल्छ। यो सिस्नु पनि रहेछ, तर सिस्नु अहिले एकछिनमा टिपौँ होला सिस्नु चाहिँ। र यति भन्दै आजको यस भिडियोलाई यहीँ राख्दैछु। आशा छ हजुरहरूले मन पराउनुहुन्छ होला है। कमेन्ट छोडिदिनुहोस् तपाईँहरूलाई मन परायो भने, र तपाईँहरूलाई केही डाउट छ भने है। यस्तै भिडियो अझै लिएर आउनेछु भन्दै आजको भिडियोलाई यहीँ राख्दैछु। धन्यवाद।